जीवनका अनेक चटारोहरू, जीवन बाँच्ने अनेक हतारोहरूको सिलसिलामा म पनि सायद तपाईँहरू जस्तै यो सहरमा डुबिरहेको छु। मान्छे सबभन्दा बेसी हल्लिने चिज, मान्छेलाई सबभन्दा बेसी छोइने चिज भनेको त्यही सम्झनाहरू हो। काठमाडौँ यस्तो सहर रहेछ कि यो एउटा मान्छेको भिडहरूले बनेको आदिम दह जस्तै लाग्छ यो सहर। र यो सहरमा डुबेपछि डुबिरहन्छ डुबिरहन्छ, यो सहरबाट उम्किन निकै मुस्किल छ। जीवनका अनेक चटारोहरू, जीवन बाँच्ने अनेक हतारोहरूको सिलसिलामा म पनि सायद तपाईँहरू जस्तै यो सहरमा डुबिरहेको छु र अलिक समय भयो गाउँ फर्किन पाएको छैन। र म आज यो कार्यक्रममा वास्तवमा भन्ने हो भने आफैलाई बोध गर्न अलिकति एकछिन यो सहरको भिडलाई, यो हतारोलाई बिर्सेर गाउँलाई बोध गर्न पनि म यहाँ आइपुगेको छु। यो सन्दर्भ, यो सिलसिला जुटाइदिएकोमा प्रकाशक, यो कार्यक्रम आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। पाँचथरको फिल्मदेखि प्रेम ओझा दाईले पटक पटक फोन गर्नुभयो, आफ्नो भाइहरूलाई अथवा आफ्ना साथीहरूलाई इन्करेज गर्न पनि त तपाईँ उभिनुपर्छ भनेर भन्नुभयो। मैले त भनेको थिएँ म चाहिँ अलिक फरक विधा होइन, म ठ्याक्कै सुरु सुरुमा एकाध लेखियो होला, तर मलाई गजलको प्राविधिक ज्ञान छैन, गजलको यथार्थ ज्ञान छैन, त्यस कारणले यसरी उभिनु अलि राम्रो हुँदैन होला भनेको थिएँ मैले प्रेम दाईलाई। तर पछि बच्चु हिमाङ भाइले, हिमांशु भाइले पनि भन्नुभयो अनि मलाई पनि लाग्यो यही मौका हो, जाउँ न त, आफ्नो जिल्लावासीहरू हुनुहुन्छ होइन भन्ने लागेर म यहाँ उभिएको छु। खास गरी मैले सन्देशजीको योभन्दा अघिल्लो कृति आगोको सौन्दर्य कविता कृति रहेछ, मैले पढ्न पाएको छैन। यो मेरै कमजोरी होला, बजारमा आइसकेको कृति एउटा पाठकले नपढ्नु उसकै कमजोरी हो, म यसलाई स्वीकार्छु। र यहाँ भन्दै हुनुहुन्थ्यो साथीहरू, वास्तवमा कवितामा चाहिँ उनको एउटा बलियो सामर्थ्य, एउटा हस्तक्षेप हामीले देख्न पाउँछौँ भनेर मैले त्यो बोध गर्न पाइसकेको छैन, म त्यो पढौँला। र अलिकति यो कृति आजको यो सम्झनाको आँधीमा प्रवेश गर्दाखेरि प्रकाश दाइले भने जस्तै मान्छे सबभन्दा बेसी हल्लिने चिज, मान्छेलाई सबभन्दा बेसी छोइने चिज भनेको त्यही सम्झनाहरू हो, जो छोडिआएको समयका फुलथुङ्गाहरूले छोडिआएको घुम्तीहरू, छोडिआएको जीवनका बाटाहरूलाई फर्केर हेर्दा मान्छे सबभन्दा बेसी हल्लिन्छ र मलाई पनि हल्लाउँछ, सायद हरेक मान्छेलाई त्यो बोध हुन्छ। र उहाँले यो गजलको शीर्षक, यो किताबको नाम नै सम्झनाको आँधी दिनुभएको छ। यो भित्र उहाँले बाँचिआएका जीवनका थुप्रै आयामहरू पढ्न पाइन्छ, हामीले हेर्न पाउँछौँ। हिजो हतार हतारमा पाएको यो किताब मैले सरसरी हेरेँ। पहिले मेरो आँखा जुन जुन गजलमा पुग्यो लाग्यो पाँचथरको मान्छे, उहाँले किराँत सौन्दर्यमाथि चाहिँ अलिकति काम गर्नु भएनछ कि भन्ने पनि लागेको थियो। पछि हेर्दै जाँदा एकाध गजलहरू किराँत मिथमाथि मुन्दुमका केही कुराहरू पनि उहाँले जोड्नु भएको छ। तर त्योभन्दा बेसी अलिकति गजलको कन्टेन्टमा कुरा गर्ने हो भने त्योभन्दा बेसी उहाँले चाहिँ हामी बाँचिरहेको समाजको खास गरी राजनीतिक चेतका कुराहरूलाई नै उहाँले अलि बेसी पस्किनु भएको छ। स्वाभाविक रूपमा गजलको सौन्दर्य माया प्रेमका कुराहरूमा हुनुपर्ने हुँदा उहाँका केही गजलहरू त्यसमा पनि छन्, तर राजनीतिक रूपमा जुन चेतना उहाँमा छ ती कुराहरू उहाँको गजलहरूमा देखिन्छ, पढ्न पाइन्छ, यहाँहरूले पछि पढ्न सक्नुहुनेछ। विभेदका पर्खालहरू भत्काउँदै भत्काउँदै अनेक लडाइँहरू गर्दै पटक पटक गरिएका राजनीतिक आन्दोलनहरू, सामाजिक अभियानहरूबाट हामीले जुन समाजको जुन परिकल्पना गरेर यहाँसम्म आइपुगेका छौँ, यथार्थमा हामीले त्यो बोध गर्न पाएका छौँ कि छैनौँ, हामीले आफैलाई प्रश्न गर्न सक्छौँ र हामी उभिएको समाजलाई हेर्न सक्छौँ।